अघिल्ला वर्षहरू जस्तै यो वर्ष पनि काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा घोडाहरूको कौशलता प्रदर्शनी सहित घोडेजात्रा मनाइएको छ। घोडेजात्रा समारोहमा विशिष्ट व्यक्तिहरूलाई निमन्त्रणा गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ अधिकारी, कूटनीतिक नियोगका प्रतिनिधि सहित समारोहमा उपस्थित हुनुहुन्थ्यो। मध्यकालमा गुरुमापा नामक राक्षसले बालबालिकालाई हत्या गरेर आतङ्क मचाएको र त्यस राक्षसलाई घोडा कुदाउँदा घोडाको टापले कुल्चेर मारेको किंवदन्ती छ। अझै पनि टुँडिखेलको दक्षिणी पूर्वी भागको रुखको फेदमुनि गुरुमापा राक्षसको आत्मा रहेको भन्दै हरेक वर्ष औँसीको दिन घोडेजात्रा मनाइने प्रचलन रहिआएको छ। तर पछिल्लो समय घोडेजात्रा सांस्कृतिक पर्वका साथै दर्शकलाई मनोरञ्जन दिन समेत सफल बनेको छ। सैनिक मञ्चमा हुने प्रदर्शनीमा उच्च अधिकारीदेखि सर्वसाधारण समेतको आकर्षण बढेको छ। यस पटक पनि नेपाली सेनाले युद्धकालीन झल्को दिने गरी सेना र प्रहरीबाट विभिन्न कौशलताका प्रदर्शन गरेको थियो।
Cross country jump and dog obstacles is being displayed.
यस खेलमा विभिन्न कृत्रिम बाधाहरू राखिएको छ। यो खेलमा दिइएको समयमा जमिनमा राखिएको।
घोडेजात्राको अवसरमा सरकारले राजधानी उपत्यकामा सार्वजनिक बिदा नै दिने गरेको छ। क्यामेरामा गणेश अधिकारीको साथमा रूपक कुलाल, काठमाडौँ।